हो नेपालकै पहिलो वातावरण मैत्री रेडियो, रेडियो प्रकृति एफएम 93.4 मेगाहर्ज।
नमस्कार तथा शुभ प्रभात। रेडियो पत्रिका आजको परिवेशमा सहकर्मी प्रेमकुमारी मगरसँगै म चेतन ओलीको तपाईलाई हार्दिक स्वागत छ। आज विक्रम सम्वत 2083 साल बैशाख 15 गते, तदनुसार सन् 2026 अप्रिल 28 तारिक मंगलबार।
दाङको रेडियो प्रकृतिले उत्पादन गरेको यो कार्यक्रम पश्चिम दाङको रेडियो हापुरे, सल्यानको रेडियो राप्ति, रेडियो कपुरकोट, रोल्पाको रेडियो रोल्पा, रेडियो होलेरी, प्युठानको रेडियो झुलेनी, रेडियो महिला आवाज र रुकुम पश्चिमको रेडियो नयाँ नेपालबाट एकैसाथ प्रसारण भइरहेको छ। खबर सुरु गरौं प्रमुख खबर शीर्षकहरूबाट।
धार्मिक स्थललाई पर्यटनसँग जोड्नुपर्ने लुम्बिनी प्रदेशका मुख्यमन्त्री आचार्यको भनाई। लुम्बिनी प्रदेश सभाको 8औं अधिवेशन आह्वान। प्रदेश आसपासका उद्योग खाली गराउन सर्वोच्चको निर्देशन।
दाङको तुलसीपुरमा समाज सुधार तथा सुरक्षा अभियान सुरु। प्रहरीको स्वीप अपरेसन अन्तर्गत 4 दिनमा 162 जना पक्राउ। दाङमा अतिक्रमित सरकारी जग्गा खाली गराउन छलफलको तयारी।
र रुकुमको त्रिवेणीमा अलैँची खेतीतर्फ किसानको आकर्षण बढ्दै कर्णाली प्रदेश सरकारको आन्तरिक आमदानी सुधार हुँदै असुरक्षित गर्भपतनबाट दैनिक 2 जना महिलाले ज्यान गुमाउँदै।
अत्याधुनिक सिटी स्क्यान सेवा अब तुलसीपुरको सुलभ सिटी स्क्यान सेन्टरमा।
हजुर, वरिष्ठ रेडियोलोजिस्ट डाक्टर सुमन श्रेष्ठ तथा दक्ष अनुभवी रेडियो टेक्नोलोजिस्टहरूबाट
शरीरका विभिन्न भागमा भएका ट्युमर, क्यान्सर, नाक कान घाँटी, एपेन्डिक्स, मृगौला, अधिक टाउको दुखाइ लगायत सिटी स्क्यानको माध्यमबाट यकिन र अवस्थाको पहिचान सहित उपचार गरी ढुक्क रहनुहोस्।
पैसा र समयको बचतसँगै सिटी स्क्यान सेवाका लागि सुलभ सिटी स्क्यान सेन्टर, तुलसीपुर 6, घोराई रोड, हात्तीखौवा चोकदेखि 20 मिटर उत्तरतर्फ, तुलसीपुर, दाङ।
जुनसुकै बेला सम्पर्कका लागि फोन नम्बर 082590401, मोबाइल नम्बर 9748706011 र 9857840601।
आज हामीसँग दाङबाट प्रकाशित नागबहादुर राष्ट्रिय दैनिक र गोरक्ष राष्ट्रिय दैनिक पत्रिका प्राप्त भएका छन्। यी पत्रपत्रिकाले फरक फरक खबर प्रकाशित गरेका छन्।
लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेत नारायण आचार्यले धार्मिक स्थल र मठ मन्दिरलाई पर्यटनसँग जोड्दै समृद्ध प्रदेश निर्माणको अभियानमा प्रदेश सरकार अघि बढेको बताउनु भएको छ। दाङको तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 13 अम्बापुर स्थित मदन बाबा भक्ति केन्द्रमा हिजो आयोजित अन्तर्क्रिया कार्यक्रममा बोल्दै मुख्यमन्त्री आचार्यले प्राचीन सभ्यता र मानव विकाससँग जोडिएका स्थलहरूको प्रवर्धनबाटै प्रदेशले समृद्धि हासिल गर्ने बताउनु भएको हो। उहाँले लुम्बिनी प्रदेशलाई देवभूमि, तपोभूमि र ज्ञानको भण्डारको रूपमा चित्रण गर्दै उक्त क्षेत्रका धार्मिक र सांस्कृतिक सम्पदालाई पर्यटनसँग जोड्ने योजना अनुसार काम अघि बढाइने बताउनुभयो। सामुदायिक वनलाई पर्यटनसँग जोड्नका लागि आवश्यक प्रक्रिया अगाडि बढाउन आग्रह गर्दै उहाँले त्यसमा प्रदेश सरकारले पनि सहयोग गर्ने बताउनुभयो।
धार्मिक वनको रूपमा यसलाई विकास गरेर हामी अगाडि बढाउनेछौँ। त्यसको निम्ति पहिलो यहाँको वन उपभोक्ता समितिले यो आश्रमलाई चाहिने वन के कति हो त्यो सामुदायिक वनले निर्णय गर्नुहुनेछ। तपाईहरुले ओडाले सिफारिस गर्नेछ, अनि गएर पालिकाले निर्णय गरेर सिफारिस गर्नेछ। जिल्ला वन कार्यालयमा त्यो फाइल पुगिसकेपछि वनले प्रदेश सरकारमा पठाउनेछ र प्रदेश सरकारले क्याबिनेटबाट हामी निर्णय गरेर हामी संघीय सरकारलाई पठाउनेछौँ र यसलाई धार्मिक क्षेत्रको रूपमा हामीले यसलाई विकास गरेर त्यो धार्मिक वनको रूपमा हामीले रूपान्तरण गरेर यसलाई आवश्यक पर्ने जग्गाहरू हामीले ल्याउनेछौँ। त्यो कार्यमा पनि प्रदेश सरकारको तर्फबाट हामीले खेल्नु पर्ने भूमिकामा हामी कमी हुन दिने छैनौँ। र जुन।
कार्यक्रममा लुम्बिनी प्रदेशका पूर्व मुख्यमन्त्री दिल्ली बहादुर चौधरीले दाङको विकासका लागि ऐतिहासिक र धार्मिक स्थलहरूको संरक्षण र प्रवर्धन आवश्यक रहेको बताउनु भएको छ। उहाँले सरयू नदी द्वापर युगसँग सम्बन्धित रहेको तथा सुकौरा स्थित दङ्गीशरण दरबारमा छैठौं शताब्दीका प्राचीन सामग्री फेला परेको स्मरण गराउँदै यस क्षेत्रको पहिचान र विकासका लागि ध्यान दिनुपर्ने बताउनु भएको छ। यसैगरी भौतिक पूर्वाधार विकास मन्त्री भूमेश्वर ढकालले धार्मिक पर्यटकीय स्थलहरूमा आवश्यक सुधार, पूर्वाधार विकास र सुविधा विस्तारका लागि एकीकृत योजना आवश्यक रहेको बताउनु भएको छ। यसैगरी उद्योग, पर्यटन तथा यातायात मन्त्री प्रचण्ड विक्रम नेउपानेले बजेट र कार्यक्रम मार्फत पर्यटन क्षेत्रलाई प्राथमिकतामा राख्नुपर्ने बताउनुभयो। यसैगरी शहरी विकास मन्त्री तथा खानेपानी मन्त्री सरोज थापाले लुम्बिनी प्रदेशको दिगो विकासका लागि धार्मिक स्थललाई पर्यटनसँग जोडेर अघि बढ्नुपर्ने आवश्यकता औल्याउनु भएको छ। यसैगरी उहाँले शीतलपुर बबई सरीगुङ्गा नदीमा माघे स्नानको अवसरमा कुम्भ मेला जस्तै धार्मिक मेला पनि आयोजना गरी उक्त क्षेत्रलाई धार्मिक र सांस्कृतिक केन्द्रका रूपमा विकास गर्न सकिनेमा पनि जोड दिनुभएको छ।
यसैगरी लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले पुरातात्विक सम्पदाहरूको संरक्षण गर्न प्रदेश सरकार प्रतिबद्ध भएर अघि बढिरहेको बताउनु भएको छ। तुलसीपुर 11 सुकरुवाकोट स्थित थारू राजा दङ्गेश्वरन दरबार क्षेत्रको अनुगमनका क्रममा मुख्यमन्त्री आचार्यले यस्तो बताउनु भएको हो। उहाँले प्रदेश सरकार पुरातात्विक सम्पदाको संरक्षणसँगै त्यसको प्रवर्धन र पर्यटनसँग जोड्ने योजनामा अघि बढेकोले आवश्यक पूर्वाधार विकास, संरक्षणका वैज्ञानिक उपाय तथा प्रचार प्रसार मार्फत दङ्गेश्वरन दरबार क्षेत्रलाई महत्वपूर्ण पर्यटकीय केन्द्रका रूपमा विकास गरिने विश्वास समेत व्यक्त गर्नुभएको छ।
लुम्बिनी प्रदेश सभाको आठौं अधिवेशन आगामी वैशाख 17 गतेदेखि सुरु हुने भएको छ। प्रदेशसभा सचिवालयले हिजो जारी गरेको सूचना अनुसार नेपालको संविधानको धारा 166 को उपधारा 1 र धारा 183 को उपधारा 1 बमोजिम प्रदेश प्रमुख कृष्ण बहादुर घरती मगरले अधिवेशन आह्वान गर्नुभएको हो। उहाँका अनुसार अधिवेशन वैशाख 17 गते बिहिबार दिउँसो 1 बजे बस्ने तय गरिएको छ। यसअघि वैशाख 10 गतेदेखि हिउँदे अधिवेशन अन्त्य गरिएको थियो। लुम्बिनी प्रदेश सभाको हिउँदे अधिवेशनमा 4वटा विधेयक पारित भएको थियो।
दाङमा लागु औषध नियन्त्रण तथा रोकथामका लागि प्रहरीले सञ्चालन गरेको लागु औषध नियन्त्रण विशेष स्वीप अपरेसनका क्रममा 162 जना पक्राउ परेका छन्। दाङमा बढ्दै गएको लागु औषध दुर्व्यसनीलाई नियन्त्रण गर्ने उद्देश्यले वैशाख 9 गतेदेखि 13 गतेसम्म सञ्चालन गरेको लागु औषध नियन्त्रण विशेष स्वीप अपरेसनका क्रममा 23 जना महिला र 139 जना पुरुष गरेर 162 जनालाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय दाङका सूचना अधिकारी एवं प्रहरी नायब उपरीक्षक रेशम बोहराले जानकारी दिनुभएको छ। उहाँका अनुसार लागु औषध नियन्त्रण विशेष स्वीप अपरेसनका क्रममा जिल्लाका विभिन्न ठाउँबाट 40 ग्राम 550 मिलिग्राम लागु औषध ब्राउन सुगर समेत बरामद गरिएको छ। लागु औषध विरुद्धको प्रहरीले अभियानलाई प्रभावकारी बनाउने उद्देश्यले सञ्चालन गरिएको अभियानका क्रममा पक्राउ परेका 21 जनालाई मुद्दा चलाइएको छ। पक्राउ परेका मध्ये 15 जनालाई लागु औषध, 5 जनालाई अभद्र व्यवहार र 1 जनालाई चोरीको मुद्दामा कसुरमा मुद्दा दर्ता गरिएको छ। प्रहरीका अनुसार नियन्त्रणमा लिएका मध्ये 2 जनालाई पुनर्स्थापना केन्द्र पठाइएको छ भने 134 जनालाई सम्झाइ बुझाइ अभिभावकको जिम्मा लगाइएको छ। लागु औषध दुर्व्यसन मुक्त समाज निर्माणका लागि प्रहरीले अभियानलाई निरन्तर रूपमा सञ्चालन गर्ने बताएको छ।
यसैबीच यता दाङको तुलसीपुरमा पनि समाज सुधार तथा सुरक्षा अभियान जारी रहेको छ। विगत 2 महिनाभन्दा धेरै अगाडिबाट यो अभियान तुलसीपुरको बस पार्क लगायतका क्षेत्रमा चलिरहेको छ। यसैबीच हामीले अभियानका संयोजक वीरेन्द्र विकलाई यो अभियान सुरु गर्नुको उद्देश्य के हो भनेर सोधेका छौँ।
68 दिनदेखि यो समाज सुधार तथा सुरक्षा अभियान सञ्चालन गरेका छौं। हाम्रो यो तुलसीपुर क्षेत्र वरिपरि, विशेष त बजार क्षेत्र वरिपरिमा रहेका बस्तीहरूमा लागू पदार्थ बिक्री वितरण सेवन गर्ने र विभिन्न प्रकारका आपराधिक घटनाहरू घट्ने दुखद घटनाले चाहिँ यहाँका बस्तीका बासिन्दाहरूलाई जुन खालको पीडा दिइरहेको थियो, हेर्दाखेरि चाहिँ महिला दिदीबहिनीहरू जो आफ्नो परिवारसँग पिँढीमा आँगनमा बसेर घराइसी कामकाज गर्ने र बसेर छलफल गर्ने वातावरण पनि थिएन कि लागू औषध सेवन गर्ने, मदिराहरू सेवन गर्ने, अब हात हतियारै बोकेर आउने, मुखमा आएको नआएको जो हामी पारिवारिक रूपले बसेर सुन्न नसक्ने शब्दहरू बोलिदिने, अब कोही सिधा सादा भाइ बहिनीलाई देखेपछि हातपातै गरिदिइहाल्ने पुलको वरिपरि र यो अटो भिलेजको उत्तरी बेल्टतर्फ चाहिँ यहाँ चाहिँ दिनरातै लुटपाट भएको, चोरी हुने, जस्तो मोबाइलहरू, पैसाहरू, कुटपिटका घटनाहरू हुने भन्ने यो घटनाहरू चाहिँ एकदम बढ्दै आएपछि हामीले चाहिँ यो 8-10 वटा टोलका बासिन्दाहरूको संयुक्त योजनामा हामीले चाहिँ यो समाज सुधार तथा सुरक्षा अभियान सञ्चालन गर्नुपर्छ भनेर हामी अगाडि बढ्यौं।
ठ्याक्कै तपाईँ यो अभियान चलाइरहँदाखेरि तपाईँहरू पुगेका ठाउँहरूमा अथवा यहाँबाट चाहिँ के कस्ता त्यस्ता गतिविधिहरू भेटाउनुभयो?
विशेष विशेष त युवा उमेर समूहका युवाहरू, केही युवतीहरू पनि र धेरै संख्यामा चाहिँ युवाहरूको साथबाट हामीले चाहिँ गाँजाहरू, रंगी बिरंगी ट्याब्लेटहरू, लागु औषध भन्नु न, त्यस पछाडि चाहिँ उनीहरूको साथमा चाहिँ हात हतियारहरू जस्तो खुकुरी, नखहरू, चेनहरू, रडहरू, यस्ता प्रकारका सामग्री सहित पनि केही यहाँका केही बाहिरका, तर यहाँका कम बाहिरका धेरै भइराखेको थियो।
त्यो यहीँको स्थानीय हुन्छन् कि बाहिरको हुन्छन्?
उनीहरूलाई चाहिँ हामीले कानुनमा दण्डित पनि गराउने रेकर्डहरू भएका छन्, हामीले गरेका छौँ।
खासमा तपाईँ यो सुरुवात गर्नुभन्दा अगाडिको यो बस पार्क क्षेत्र र यो अभियान सुरु भएर आजसम्म आउँदासम्मको अवस्थामा तुलनात्मक रूपमा भन्दाखेरि के परिवर्तन भएको पाउनु भएको छ?
हजुर,
ठ्याक्कै यो कुरामा चाहिँ चेन्ज भयो हामीले यो गर्दाखेरि भन्ने त्यस्तो के छ?
म बच्चैदेखि यही बस्तीमा हुर्केको एउटा पात्र हुँ। त्यसकारणले यहाँ चाहिँ विगतका दिनहरूमा हाम्रो कहिलेकाहीँ यो टोलवासीहरूको, यहाँका युवाहरूको सक्रिय भूमिका नहुँदाखेरि हामी चाहिँ अलिकति कामकाजले चाहिँ आफ्नो काममा व्यस्त हुँदाखेरि घटनाहरू चाहिँ एकदम भइराख्ने, बालबालिकाहरू, महिला दिदीबहिनीहरू, बुढापाकाहरू सबै त्रसित हुनुपर्ने र चाहिँ त्यो लागु औषध सेवन गर्ने र कुलतमा फसेका युवाहरूलाई देखेपछि आफ्नो घरभित्र छिर्ने र उनीहरूलाई बाटो खाली गरिदिनु पर्ने जस्तो एउटा चाहिँ बाध्यतात्मक जो परिस्थिति थियो, त्यो चाहिँ अहिले शून्यमै त म अहिले भन्न सक्दिनँ, निर्मूलै भयो भन्न सक्दिनँ, तर नियन्त्रणका हिसाबले, प्रतिशतका हिसाबले हामी अहिले चाहिँ लगभग 80% सुधारको बाटोमा अगाडि बढिरहेका छौँ।
खास कहिलेसम्म यसले निरन्तरता पाउँछ, हामी चाहिँ अहिलेसम्म गर्छौँ भन्ने छ कि यो कस्तो छ कि के छ?
अब हाम्रो विभिन्न टोल विकासका अध्यक्ष र अहिले पनि 5-7 वटा टोल विकास संस्थाका अध्यक्षहरू, परिवार जागरण समाज, परिवार एकता समाज, ज्ञान जागरण मञ्च, त्यसपछि विभिन्न बाल क्लबहरू, सबै टोलका आमा समूहहरूको पनि यहाँ सहभागिता छ। उहाँहरूले हामीलाई चाहिँ यो अभियानलाई बिसाउनु हुँदैन भन्ने सुझाव दिइराख्नु भएको छ। हामी निरन्तर रूपमा यसलाई अगाडि बढाउनुपर्छ भन्नुभएको छ। तर घटनाक्रमले यो कुरा चाहिँ यो सुधारको काम चाहिँ समाज चाहिँ शान्त भएको, यहाँ चाहिँ घट्ने घटना परिघटनाहरू नियन्त्रणमा आइसक्यो भने हामीले कार्यक्रमको मोडेल चाहिँ चेन्ज गर्न सक्छौँ। जस्तो अरू अतिरिक्त कार्यक्रमहरू, चेतनामूलक कार्यक्रमहरू, अभिमुखीकरण कार्यक्रमहरू अथवा चाहिँ यो अरू अरू माध्यमबाट अभियानलाई चाहिँ अगाडि बढाउँछौँ। तर नियमित रूपमा हुने यो गस्ती छ, यो अभियान छ, यो ग्यादरिङ भएर जाने, सचेतना फैलाउने, खबरदारी गर्ने अथवा चाहिँ टोललाई सुरक्षित बनाउने निमित्त निगरानी बढाउने जे काम छ, हामीले चाहिँ यो सुधारको घटनालाई हेरिराखेका छौँ। हामीले चाहिँ यो नियमित यो गतिविधि, यो गस्तीहरू चाहिँ गराउन पर्यो, हाम्रो कार्यक्रमहरूको मोडेल चाहिँ चेन्ज गर्न सक्छौँ हामी।
दाङको घोराई उपमहानगरपालिका 14मा रहेको राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानको करिब 2 बिघा भन्दा बढी जग्गा लामो समयदेखि अतिक्रमणमा परेको छ। उक्त जग्गा खाली गराउनका लागि प्रतिष्ठानले पहल गर्दै आएको भए पनि अहिलेसम्म समस्याको समाधान हुन सकेको छैन। जग्गा अतिक्रमणका कारण प्रतिष्ठानले फोहोर व्यवस्थापनसँगै शैक्षिक कार्यक्रमका लागि आवश्यक पूर्वाधार विस्तार, पार्किङ स्थल निर्माण लगायतका काम गर्न नसकेको प्रतिष्ठान प्रशासनले जनाएको छ। प्रतिष्ठानको अतिक्रमणमा परेको जग्गा खाली गराउनका लागि आवश्यक समन्वय तथा सहजीकरण गरिदिनका लागि 2082 चैत्र 18 गते गृह मन्त्रालय अन्तर्गत आन्तरिक प्रशासन सहरी तथा सभा समारोह व्यवस्थापन शाखाले पनि जिल्ला प्रशासन कार्यालय दाङलाई पत्राचार गरेको थियो। प्रतिष्ठानले वैशाख 13 गते पनि घोराई उपमहानगरपालिकालाई जग्गा खाली गराइदिन अनुरोध पत्र समेत लेखेको थियो।
यसैबीच जिल्ला प्रशासन कार्यालय दाङले सार्वजनिक तथा सरकारी जग्गामा बढ्दो अतिक्रमण नियन्त्रण र व्यवस्थापनका विषयमा सरकारवालासँग समन्वय बैठक बोलाएको छ। प्रशासनले अतिक्रमित जग्गा हटाउने सम्बन्धमा आवश्यक छलफल र समन्वय गर्न घोराई उपमहानगरपालिका, तुलसीपुर उपमहानगरपालिका, लमही नगरपालिका, राप्ती, बबई, गढवा, बंगलाचुली, राजपुर, दङ्गीशरण र शान्तिनगर लगायत दाङका 10वटै पालिकाका प्रमुख, उपप्रमुख र प्रमुख प्रशासकीय अधिकृतलाई बैठकमा उपस्थित हुन अनुरोध गरेको छ। जिल्ला प्रशासन कार्यालय दाङले जारी गरेको पत्रमा सम्बन्धित निकायबीच सहकार्य गर्दै सार्वजनिक जग्गा संरक्षण, व्यवस्थापन र अतिक्रमण नियन्त्रणलाई प्रभावकारी बनाउने उद्देश्य राखिएको उल्लेख छ। उक्त समन्वय बैठक आज बिहान 10:15 बजे घोराई स्थित घोराईमा बस्ने भएको छ। बैठकमा सम्बन्धित सबै पक्षको सक्रिय सहभागिता रहने अपेक्षा गरिएको प्रशासनले जनाएको छ।
यसैगरी सर्वोच्च अदालतको फैसला कार्यान्वयन निर्देशनालयले बुद्ध जन्मस्थल लुम्बिनीबाट 15 किलोमिटर क्षेत्रभित्र पर्ने सबै उद्योग कल कारखाना खाली गराउन सरकारलाई पत्रसहित निर्देशन दिएको छ। लुम्बिनीको दीर्घकालीन संरक्षणका लागि सर्वोच्च अदालतबाट भएको फैसला कार्यान्वयन गर्ने सन्दर्भमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, गृह मन्त्रालय, उद्योग मन्त्रालय, लुम्बिनी विकास कोष लगायत निकायलाई उद्योगहरू खाली गर्न निर्देशन दिएको हो। सर्वोच्चका न्यायाधीश कुमार रेग्मी र सुनिल कुमार पोखरेलको संयुक्त इजलासले गत भदौ 1 गते गरेको फैसलाको पूर्ण पाठसँगै उद्योग कल कारखाना खाली गराउन निर्देशनमा भनिएको हो। सर्वोच्चको फैसला अनुसार निर्देशनालयले धुलो, धुवाँ वा कार्बनजन्य प्रदूषण उत्सर्जन गर्ने लुम्बिनीको पर्खाल घेराको पूर्व पश्चिम उत्तर 15 किलोमिटर दूरीसम्मका र दक्षिणमा भारतीय सिमानासम्मका उद्योग कल कारखाना खाली गराउन भनेको हो। यस क्षेत्रमा सिमेन्ट उद्योग मात्रै 12वटा रहेको विवरण सर्वोच्चमा बुझाइएको थियो।
दाङको धानखोला लमही सडक खण्डलाई दुई लेनमा निर्माण गर्न लागि योजना विरुद्ध संघर्ष समिति आन्दोलनमा उत्रिने भएको छ। धानखोला लमही चार लेन सडक निर्माण संघर्ष समितिले वैशाख 16 गते राप्ती गाउँपालिका 1 पाखा पानीमा विरोध कार्यक्रम गर्ने जनाएको हो। संघर्ष समितिका संयोजक प्रकाश शाहीले हिजो एक प्रेस विज्ञप्ति जारी गर्दै एमसीए नेपाल मार्फत अगाडि बढाइएको उक्त परियोजना स्थानीय जनभावना विपरीत रहेको बताउनु भएको छ। उहाँका अनुसार सन् 2017मा सम्झौता भएको एमसीसी परियोजना विक्रम सम्वत 2078मा संसदबाट पारित भई कार्यान्वयनमा आएको भए पनि यो परियोजना नेपालमा सर्वाधिक विवादास्पद बनेको छ। एमसीए नेपाल मार्फत विद्युत प्रसारण लाइन र सडक पूर्वाधारका काम भइरहेको छ। अहिले तनहुँ, पाल्पा, मकवानपुर, नुवाकोट, काठमाडौँ, बाजुरा र रोल्पाको थबाङ लगायतका क्षेत्रमा विद्युत प्रसारणको काम भइरहेको छ भने दाङको देउखुरी क्षेत्रमा धानखोलादेखि लमही सडक खण्डलाई दुई लेनमा निर्माण गर्न खोजिएको छ। सरकारले सार्वजनिक गरेको 18 बुँदे प्रतिबद्धतामा समेत समेटिएको महेन्द्र राजमार्ग अन्तर्गत पर्ने उक्त सडक स्थानीयको व्यापक विरोधका बीच एमसीए नेपाल र शर्मा कुमार जेबी बीच 40 किलोमिटर सडक निर्माणका लागि सम्झौता भइसकेको छ, तर अहिले सर्वेक्षणको काम चलिरहेको बताइएको छ। करिब 7 लाख जनसङ्ख्या रहेको दाङ जिल्लाको देउखुरी क्षेत्र लुम्बिनी प्रदेशको राजधानी हुनुका साथै पूर्व पश्चिम महेन्द्र राजमार्गको मुख्य खण्ड हो। पछिल्लो 3 वर्षमा त्यहाँ दाङमा 713वटा सवारी दुर्घटनामा 233 जनाले ज्यान गुमाउँदा 637 जना गम्भीर घाइते र 566 जना सामान्य घाइते भएको तथ्याङ्क प्रस्तुत गर्दै समितिले तीमध्ये करिब 30% दुर्घटना धानखोला र लमही सडक खण्डमा हुने गरेको जनाएको छ। यो क्षेत्र रोल्पा, प्युठान, अर्घाखाँची सहित करिब 12 जिल्लासँग जोडिएको मुख्य नाका हुनुका साथै विभिन्न उद्योग सञ्चालनमा रहेको औद्योगिक क्षेत्र पनि रहेको बताइएको छ। सवारीको चाप अत्याधिक बढेका कारण भालुबाङ लमही सडक खण्डमा टाइम कार्ड समेत लागू गरिएको छ। यी सबै आधारमा दुई लेन सडक दीर्घकालीन रूपमा उपयुक्त नहुने निष्कर्ष सहित संघर्ष समितिले परियोजना पुनर्विचार गर्न माग गर्दै विरोधका कार्यक्रम घोषणा गरेको देउखुरीबाट सहकर्मी ओम प्रकाश गुप्ताले खबर पठाउनु भएको छ।
आजको परिवेशमा अब छोटो विश्राम।
किसानहरूका लागि खुसीको खबर।
नेपालमै पहिलो पटक कोरल पोषक सप्लिमेन्टको आधिकारिक डिस्ट्रिब्युटर भएको यस नन्दन फिड प्राली तुलसीपुरमा गाई, भैँसी, बाख्रा, कुखुरा, बङ्गुरका लागि आवश्यक कोरल पोषक सप्लिमेन्ट उपलब्ध छ। साथै जापानिज टेक्नोलोजीको माछाको दाना, युरोपियन टेक्नोलोजीको गाई, भैँसी, बाख्राको दाना पनि पाइन्छ। एक पटक प्रयोग गरेर त हेर्नुहोस्, सोचे भन्दा राम्रो नतिजा पाउनुहुनेछ।
नन्दन फिट प्रणाली, तुलसीपुर 9, दोघरे, दाङ। फोन नम्बर 082 416 002 र मोबाइल नम्बर 9857823971।
विश्रामपछि तपाईँलाई पुनः स्वागत छ। अब बाँकी खबर।
रुकुम पश्चिमको त्रिवेणी गाउँपालिकामा अलैँची बिक्रीबाट किसानले 27,60,000 रुपियाँ आम्दानी गरेका छन्। यस वर्ष पालिकाभरका 100 बढी किसानले अलैँची बिक्रीबाट उक्त आम्दानी गरेका हुन्। पालिकाभर यस वर्ष किसानले 12 क्विन्टल अलैँची उत्पादन गरेर बिक्री गरेको त्रिवेणी गाउँपालिका कृषि शाखा प्रमुख ऐन बहादुर कार्कीले जानकारी दिनुभएको छ। उहाँका अनुसार किसानले प्रति किलो 2300 का दरले बिक्री गर्दै आएका छन्। प्रत्येक किसानले सिजनमा 5 देखि 50-60 किलोसम्म अलैँची बिक्री गर्ने गरेका छन्। पछिल्लो समय अलैँची खेती गर्ने किसानको संख्यामा पनि वृद्धि हुँदै गएको त्रिवेणी गाउँपालिकाको कृषि शाखाले जनाएको छ। त्रिवेणी गाउँपालिकामा विशेष गरी अदुवा, सुन्तला बिक्रीबाट पनि किसानले राम्रो आम्दानी गर्दै आएका छन्।
बजेट कार्यान्वयनमा कमजोरी देखिएको कर्णाली प्रदेश सरकारले आफ्नो आन्तरिक आमदानीमा भने सुधार ल्याएको छ। चालु आर्थिक वर्ष 2082-84 को 9 महिनामा प्रदेश सरकारले 48,395,862.58 रुपियाँ आन्तरिक आमदानी गरेको हो। गत आर्थिक वर्ष यही अवधिमा प्रदेश सरकारले 41 करोडको हाराहारीमा आमदानी गरेको थियो। यो पटक झण्डै 7 करोडले आमदानी वृद्धि भएको प्रदेश लेखा नियन्त्रकको कार्यालयका लेखा अधिकृत ललित थापाले जानकारी दिनुभएको छ।
सरकारको निर्णय अनुसार नयाँ शैक्षिक सत्रको विद्यार्थी भर्ना कार्यक्रम औपचारिक रूपमा आजदेखि सुरु हुँदैछ। यसअघि सरकारले वैशाख 15 अर्थात् आजदेखि भर्ना र 21 गतेदेखि पठनपाठन सञ्चालन गर्ने निर्णय र परिपत्र गरेको थियो। निर्णय अनुसार औपचारिक रूपमा आजदेखि विद्यार्थी भर्ना कार्यक्रम सुरु हुन लागेको हो। विगतमा सरकारले हरेक वर्ष वैशाख 2 देखि नयाँ शैक्षिक सत्र सुरु गरेर भर्ना अभियान चलाउँदै आएकोमा निजी विद्यालयहरूले त्यसभन्दा पहिले नै शैक्षिक सत्र सुरु गराउँदै आएका थिए। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय अन्तर्गतको शिक्षा तथा मानव स्रोत विकास केन्द्रले मन्त्री परिषदको चैत 22 गतेको निर्णयका साथै चैत 23 गतेदेखि सरकारी कार्यालय र सम्पूर्ण शैक्षिक संस्थामा शनिबार र आइतबार 2 दिन सार्वजनिक बिदा दिने निर्णय भएको सन्दर्भमा परिवर्तित शैक्षिक सत्र र सार्वजनिक बिदा अनुसार विद्यालयलाई शैक्षिक कार्यक्रम सञ्चालन गर्न अनुरोध गरेको थियो। तर सरकारको निर्णय अमान्य रहेको भन्दै काठमाडौँ उपत्यका मेयर्स फोरमले गएको वैशाख 11 गतेदेखि नै नयाँ विद्यार्थी भर्ना अभियान सुरु गर्न र 15 गतेदेखि नियमित पठन पाठन सुरु गर्न उपत्यकाभित्रका सबै पालिकालाई अनुरोध गरेको थियो। यसमा विद्यार्थी भर्ना अन्यल भएको थियो। यता दाङको विभिन्न ठाउँमा पनि विद्यार्थी भर्ना अभियान सुरु भइसकेको छ। तुलसीपुर उपमहानगरपालिकाले वैशाख 7 गतेदेखि नै भर्ना अभियान सुरु गरी आजदेखि पठन पाठन नै सुरु गर्न थालेको छ। यसैगरी सरकारको निर्णय नमानेर भर्ना गरिसकेका केही पालिकाहरूले गएको 11 गतेदेखि नै भर्ना सुरु गरी आजदेखि नियमित रूपमा पठन पाठन समेत थाल्न सुरु गरेका छन्।
सर्वोच्च अदालतले राज्यका पूर्व विशिष्ट व्यक्तिहरूले विदेशमा उपचार गराउँदा राज्य कोषबाट रकम भराउन पाउने कानूनी व्यवस्था खारेज गरेको छ। सोमबार बसेको संवैधानिक इजलासले संविधान र ऐनसँग बाझिएको कार्यविधिमा भएको व्यवस्था खारेज हुने निर्णय गरेको सर्वोच्च अदालतका प्रवक्ता अर्जुन कोइरालाले जानकारी दिनुभएको छ। सर्वोच्च अदालतले आदेशको संक्षिप्त विवरण सार्वजनिक गरेको छैन। राज्यका पूर्व पदाधिकारीहरूले स्वदेशमा उपचार गर्न मिल्ने अवस्था हुँदाहुँदै पनि विदेशमा गएर उपचार गर्ने र मन्त्री परिषदको निर्णयबाट उनीहरूको उपचार खर्च बेहोर्ने अभ्यास हुँदै आएको थियो।
नेपालमा सुरक्षित गर्भपतन सेवा कानुनी रूपमा सुनिश्चित भए पनि कमजोर अनुगमन, जनचेतनाको अभाव र असूचीकृत स्वास्थ्य संस्था र औषधि पसलको प्रयोगका कारण असुरक्षित गर्भपतनका घटना बढ्न थालेका छन्। पछिल्ला वर्षहरूमा चितवन, पर्सा र बुटोल जस्ता ठाउँमा अनधिकृत सेवा र औषधि सेवनका कारण महिलाहरूको अकालमै ज्यान जाने गरेको घटना सार्वजनिक हुन थालेका छन्। अध्ययन अनुसार झन्डै 52% गर्भपतन अझै असुरक्षित रूपमा हुने गरेको छ, जसका कारण औसतमा दैनिक 2 महिलाले ज्यान गुमाउँदै आएका छन्।
र अहिले कास्की, लमजुङ, गोर्खा, धादिङ सहित देशका विभिन्न ठाउँमा वर्षा भइरहेको छ। पछिल्लो 3 घण्टामा लमजुङको भुजुङमा झण्डै 32 मिलिमिटर वर्षा मापन भएको छ। आज दिउँसो गण्डकीसहित कोशी, बागमती प्रदेशको केही ठाउँमा तथा मध्य प्रदेश लगायत लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशको पहाडी र हिमाली भागका थोरै ठाउँमा मेघगर्जन र चट्याङसहित वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज र भोलि कोशी र गण्डकी प्रदेशका केही ठाउँमा ठूलो पानी पर्ने सम्भावना रहेको पनि महाशाखाले जनाएको छ।
यिनै खबरसँगै आजको परिवेशको समय सकिएको छ। सम्पूर्ण रेडियोका प्राविधिक सहकर्मी र तपाई श्रोतालाई धन्यवाद दिँदै सहकर्मी प्रेमकुमारी मगरसँगै म चेतन ओली पनि बिदा हुन्छौँ। नमस्कार।
नमस्कार।